नमस्ते। हेर्नुहोस् गाइजहरू, हामी हाम्रो यो हामी बस्ने एउटा बस्ती हो, यो गाउँ हो, यो जापानको गाउँ हो। यो ए बड्डी उता हिँडिरहेन् कि। अनि यो गाउँ कति राम्रो छ हेर्नु त, सेम नेपाल जस्तै छ क्या, हामी बस्ने त गाउँ जस्तै छ। अनि ए सेम गाउँ जस्तै हो, नेपालको गाउँ जस्तै हो यो। अनि ठिक छ, एकदम हरियाली छ, रमाइलो छ। आजको मौसम पनि यति राम्रो गरिरहेको। माया, तिमीलाई कस्तो लागिरहेको भन त?
के लाग्ने?
यो ठाउँ कस्तो लागिरहेको तिमीलाई? कस्तो लागिरहेछ यो ठाउँ तिमीलाई? नेपालको झल्को त आएको छैन नि।
नेपाल झल्को आउँछ, नेपाल र यहाँ टोटल डिफ्रेन्ट।
के डिफरेन्स छ भन त?
हर चिज यहाँ सब घरको घरमा कार हुन्छ। नेपालमा कहाँ हुन्छ?
नेपालमा पनि त हुन्छ नि, किन कार हुँदैन?
सब घर हुन्छ र?
हुँदैन, तर यही राम्रो है विकसित देशको, प्रत्येक घर घरमा कार छ। गाउँ भए तापनि, एउटा गाउँ भए तापनि विकसित चाहिँ छ है। यो रोडहरू पनि कति राम्रो हामी कति विकसित है, कति राम्रो क्या रोडहरू पनि। अनि यी प्रत्येक घर घरमा होइन यो रुख बिरुवाहरू हुन्छ कि, यी बारीहरू जापानको यो प्याजहरू फले अनि यो हाम्रो नेपालको भन्दा अलिक ठुलो छ है यहाँको प्याज। साथीहरू, यहाँको हरियाली है कति राम्रो छ। यो चाहिँ हामी बस्ने एउटा गाउँ हो। यो रोड कति राम्रो छ, घरहरू चाहिँ जापानको यस्तै हो नि। यो ठाउँमा प्रायः भूकम्पहरू धेरै आइरहन्छ नि त, त्यही भएर यो ठाउँहरू पनि ऊ हो होइन। यिनी जुन यो रुखहरू देखिरहनु भएको छ नि, एउटा यति राम्रो फल हुन्छ कि, एउटा काँडा टाइपको फल हुन्छ कि, यति आएको छ, यस्तो आइरहेको छ, काँडा टाइपको फल हुन्छ होइन। यसको गेरा सुकेपछि आफसे आफ झर्छ क्या। यसको गेरा छ नि, यो ठुलो काँडा टाइपको फल हुन्छ नि, त्यो झर्छ। झरेर अनि त्यो भित्रको एउटा गेरालाई बजारमा ल्याएर बेच्छ, यति महँगोमा बेच्छ है। खै यो त्यो फलको नाम चाहिँ के हो थाहा छैन खै, तर एकदम सुन्दर छ है बिरुवाहरू, एकदम सुन्दर छ है। जे जस्तो भए तापनि विकसित देश भनेको विकसित नै हुन्छ क्या। यति विकट गाउँ भए तापनि एउटा इबाराकी केनको यो खासामा सिटी भन्छ यसलाई होइन, तर यति राम्रो छ कि यहाँको वातावरण, खेत बारी, मौसम, तरकारीहरू बेसिजनमा पनि तरकारीहरू फलिरहन्छन् यहाँ होइन। यति राम्रो राम्रो छ कि यो ठाउँ एकदम राम्रो छ बस्नलाई। अब टोकियो जस्तो छैन होइन, टोकियोमा त अब भिडभाडहरू यताउता धेरै हुन्छ, तर यहाँ यति राम्रो मौसम छ बस्नको लागि, हामी नेपालीको लागि। हामी त अब कमाउन आएको मान्छे होइन।
मभन्दा नि राम्रो छ र।
अनि
मभन्दा नि राम्रो छ र।
तिमी जस्तै छ नि त यो ठाउँ पनि, सेम मेरो बुढी जस्तै छ यो ठाउँ, सुन्दर राम्रो। अनि हेर्नुहोस् गाइज, यो फेरि यो हो क्या, लिक हो, रेलको लिक, गाउँको लिक, रेलको लिक हो यो। यति राम्रो यो गाउँमा पनि यति विकसित भएको छ यो रेलको लिक हो। लगभग यहाँ यो गाउँ हो नि त, त्यही भएर 15-15 मिनटमा ट्रेनहरू आइरहन्छ होइन, हो कि नै?
पापा।
अनि टोकियोतिर त 5-5 मिनट 2-2 मिनटमा आउँछ, तर यहाँ चाहिँ अलिकति गाउँ हो नि त, त्यही भएर 5-5 मिनटभन्दा पनि 15-15 मिनटमा आउँछ। अनि अर्को कुरा देखाउँछु म तपाईँहरूलाई, यी पहाडहरू पनि त नेपाल जस्तै छ पहाडहरू। यहाँ हेर्नुहोस्, रोपाइहरू सुरु भइसक्यो। हाम्रो नेपालमा चाहिँ लगभग कहिले हुन्छ, साउन, असारको लास्ट अथवा साउनतिर, साउनको पहिलो हप्तामा सुरु हुन्छ। हेर्नुहोस् कति राम्रो धानहरू, जापानको खेती, जापानको खेती, धानहरू कति ठुलो भइसक्यो हेर्नुहोस्। जे होस् हाम्रो नेपालमा जुन खेतबारी यो धानहरू रोपिसकिने बेलामा यहाँ चाहिँ काटिसक्छन् होला सायद। खै यहाँका मान्छेहरूलाई कति जाँगर लाग्छ यार, अचम्म पर्छु यार। खेतबारी यिनीहरूले गरेका हुन्छन्, अनि यिनीहरूले खेती किसानी पनि यिनीहरूले गर्छन्, ठुला ठुला फ्याक्ट्रीहरू, ठुला ठुला कम्पनीहरू पनि यिनीहरूले चलाएका हुन्छन्। त्यसै जापान विश्वको तेस्रो चौथोमा पर्छ विश्वमा, अर्थतन्त्रमा जापान विश्वमा राज गरिरहेको छ, लगभग टप 10 भित्रमा पर्छ जापान। त्यसै विकसित भएको होइन क्या, यहाँका मान्छेहरू यति एनर्जेटिक छन्, यति छन्, यति परिश्रम गर्छन्, यति यो आफ्नो यहाँको पसिनाको आफ्नो काम होइन, परिश्रम भनेपछि यिनीहरू हो क्या, चाहे त्यो 90 वर्ष होस्, चाहे त्यो 20 वर्ष होस्, एकदम एनर्जेटिक हुन्छन् कि यिनीहरू। काम भनेपछि ठुलो सानो हुँदैन। हामी जस्तो त्यो काम गर्न, हामी जस्तो नेपालमा काम गर्न लाज त्यो हुँदैन, यहाँ काम गर्न लाजमा त्यस्तो हुँदैन। यहाँ यो पानीहरू कति कति पानी कहाँबाट आउँछ, कहाँबाट यो पानी हो नि त्यहाँबाट पानी चाड हो, पानी चाड भइरहेको छ, खै कहाँबाट आउँछ कहाँबाट यार।
पानी यहाँ पानी आओस् नआओस् मतलब छैन, यहाँ हर बखत पानी हुन्छ। अनि त्यसै धान पनि यति राम्रो छ। माया, तिमी यहाँको हावापानी कस्तो लागिरहेको छ भन त?
नेपालमा जस्तै।
पहाडहरू चाहिँ देखाइदिनु न, पहाडहरू सेम नि हाम्रो घरको जस्तै छ है। अनि यो खेतबारीहरू, ओहो, यिनी चाहिँ यो दिउँसोभन्दा बिहानभन्दा बेलुकी हिँड्न एकदम मनपर्छ कि मलाई, एकदम राम्रो लाग्छ। किनभने यहाँको हावापानी बेलुकी यति राम्रो हुन्छ नि, शीतलता होइन।
कहिले हिँड्नुभयो?
यहाँ जे होस्, यहाँ जे होस् होइन न, म आउँछु बिदाको बेला आउँछु नि त, तर बिदा भएपछि मात्र आउँछु नि त, अरू बेला त कामसाम हुन्छ नि त।
आज बल्ल हिँड्नुभयो?
अब नेपालको काठमाडौँ जस्तै छ क्या यहाँको हावापानी, काठमाडौँ जस्तै। यो गर्मी भए तापनि हावा चाहिँ चिसो चलिरहेको हुन्छ क्या। यो कामहरू मान्छेहरूले काम गरिरहने, ट्र्याक्टरहरू धोइरहने। अनि जब यो धान पाक्ने बेला त यति आनन्द आउँछ है पुरा है, म नेपालमै छु जस्तो लाग्छ क्या। जे होस् हामी परदेशमा भए तापनि होइन, जे होस् यो खेतबारी यो गाउँघरमा आउँदाखेरि सायद नेपालकै झल्को आउँछ क्या, नेपालकै झल्को आउँछ होइन। जे होस् आनन्द हुन्छ क्या, मन चाहिँ आनन्द हुन्छ। हरियाली है हाम्रो नेपालतिर ऊ भएको भए, नेपालतिर भएको भए यो घाँसहरू काटेर होइन, काट्थ्यो होला है, काटेर अनि बाख्रा गाई गोरुले कति खान्थ्यो होला। खै यहाँको गाई गोरुहरू हुन्छ कि नै त्यो त देखाएको छैन मैले, हुन्छन् होला हुन त, तर छुट्टै फर्महरू हुन्छन् क्या, फर्महरू ठुला ठुला फर्महरू हुन्छन्, अनि त्यसमा युज भइरहन्छ यो घाँसहरू। अनि तर यो घाँसहरू काट्ने एउटा मसिन पनि हुन्छ होइन, मसिनले आएर पुरा अब केही समयको लागि मात्रै हो यो, अब केही दिनभित्रमा। जापानको रेल यस्तो छ, गाउँमा पनि यति सुन्दर देखिन्छ है। ओहो, जापान जस नेपालको जस्तै छ क्या यहाँको हावापानी, यहाँको गाउँ घरदेखि लिएर हरियाली सब नेपाल जस्तै छ है। यस्तो छ नि यो जस्तै अब हाम्रो नेपालमा त अझै सुरु भएको छैन नि त, खेतबारीहरू सुरु भएको छैन, रोपाइहरू सुरु भएको छैन, तर यहाँ हेर्नु न, हेर्नु न कति राम्रो छ यहाँ चाहिँ सिँचाइहरू भइरहन्छ होइन, धानहरू यति राम्रो भइरहेको नि, नेपालकै आनन्द आउँछ कि मलाई त नेपालकै आनन्द आउँछ होइन। हामी परदेशमा भए तापनि होइन, विदेशमा भए तापनि जस नेपालको झल्को आउँछ क्या हामीलाई। देख्न सक्नुहुन्छ तपाईँहरूले पहाडहरू, पहाडहरू सेम हाम्रो गाउँको ठ्याक्कै पल्लोपट्टिको पहाड जस्तो छ क्या। यसो हेऱ्यो ओहो म नेपालमा छु जस्तो छ क्या। यस देख्न पाइन्छ, के मजा आउँछ नि गाइजहरू, हेर्दै जान्छु हामीलाई। घोराई जस्तै छ क्या यहाँको घोराई धर्ना 5 पिपल टाक्रा सबै छ। आउनुहोस् गाइज, आउनुहोस्। अब यो भनेको ट्रेनको डिब्बा क्या, कति बलियो छ है, कति राम्रो छ है। तर खै अब हाम्रो नेपालमा यस्तो कहिले हुन्छ होइन, हामी त यो कल्पना पनि गर्न सक्दैनौँ।
अब हुन्छ बारी नआइरह त।
अब हाम्रो पालादेखि
यहाँनिर उभिएर गरौँ त कस्तो राम्रो आयो। यहाँनिर उभिएर गरौँ न बिचमा।